ए के भन्ला थियो बिर्सेँ।
नमस्कार हजुरलाई। हजुरले अब यस्तो चौरासी जस्तो ठाउँमा झन् नमुनादेखि लिएर यहीँको मान्छे आएर मास्क नलगाई बस्नु भएको छ। सधैँ मास्क लगाउनु पाए राम्रो हुन्थ्यो नि त हजुरको लागि हो होइन र, घर परिवार सबैको लागि। कि मास्क बोक्न नसक्नु भएको कि अथवा छुटेर हराएको हो कि? नभए हामी हजुरलाई मास्क दिन्छौँ, मास्क लगाउनुहोस् है। घरको मान्छेलाई प्रेरित गरिदिनु पऱ्यो, अरू आउने मान्छेलाई पनि भनिदिनु पऱ्यो हजुर। है सर, हस् धन्यवाद, नमस्कार।
महामारी जुन फैलिएको छ देशभर नै फैलिएको, तीमाथि तेस्रो वेभ आउने थप क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर नेपाल प्रहरीले देशभरि नै यो मास्क वितरण अभियानहरू, मास्क खै अभियानहरू सञ्चालन गरिराखेको अवस्था छ। र यहाँ विशेष गरेर जहाँ भिडभाड हुन्छ त्यो ठाउँहरूमा, जहाँ मास्क लगाएको हुँदैन त्यो ठाउँहरूमा प्रहरी जाने, सचेत गराउने, विभिन्न अडियो भिजुअल जुन जिङ्गलहरू छ त्यो बजाउने, त्यो पछि कोभिडबाट बच्न बचाउनको लागि मास्क लगाउने, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने लगायतका जति पनि कोभिड प्रोटोकल निर्धारण गरिएको छ त्यो बढीभन्दा बढी आफ्नो दैनिक जीवनमा प्रयोग गराउनको लागि सचेत गराइराखेको छ भने अहिले सँगसँगै हेल्प डेस्कहरू सञ्चालन गर्ने, त्यो पछाडि आम नागरिकहरूलाई सचेत गराउने र मास्क वितरण करिब करिब भक्तपुरको हकमा भने यो 19 गतेदेखि, श्रावण 19 गतेदेखि मास्क वितरण भइराखेको छ। र विशेष गरेर जो आम नागरिकहरूसँग मास्क छैन, मास्क नभएका व्यक्ति, मास्क नलगाई हिँडिराखेको व्यक्ति, यदि मास्क भएर पनि नलगाउनेहरू छन् भने उहाँहरूलाई सम्झाउने, बुझाउने, सचेत गराउने र नलगाइकन हिँडिराखेको व्यक्तिहरूलाई अथवा मास्क नभएको व्यक्तिहरूलाई मास्क वितरण समेत गराएर सचेत गराइराखेको अवस्था छ। र यसले सुरुमा वितरण हुनुभन्दा अगाडि यो कार्यक्रमहरू हुँदाखेरि कतिपय ठाउँमा नेग्लिजेन्स भइराखेको थियो भने केही लेभलसम्म केही सुधार भइराखेको अवस्थाहरू पनि देखिन्छ भने अझै पनि हामीले भित्रभित्र गल्ली गल्ली चोक चोकसम्म पुगेर सबै पार्टी पार्टीसम्म पुगेर भक्तपुरको हकमा भन्यो भने विशेष गरेर भक्तपुर नगरपालिकाको भित्री भागहरूमा, सहरी क्षेत्रहरूमा भित्रभित्रसम्म गएर पनि यो अभियान संयुक्त रूपमा सञ्चालन गरिराखेका छौँ, थप गर्नुपर्ने अवस्था छ र यसलाई हामीले निरन्तरता दिइराखेका छौँ।
तर यो अहिले भक्तपुरमा मास्क वितरण अभियान अन्तर्गत कति स्थानीय स्तरमा मास्क वितरण गर्ने योजना बनाएका छौँ?
विशेष गरेर आम नागरिकलाई कोभिडबाट बचाउने, सचेतना गर्ने सँगसँगै मास्क वितरण कार्यक्रम गर्ने हिसाबले मास्क सही अभियानहरू सञ्चालन भइराखेको र यसमा भक्तपुर जिल्लामा 30,000 मास्क वितरण गर्ने लक्ष्यका साथ तत्काललाई अगाडि बढिराखेको छ र यो केही दिनमा 4,000 मास्क वितरण भइसकेको छ। त्यो मास्क भनेको विशेष गरेर यदि भिडभाडमा सचेतना कार्यक्रमहरू जाँदा मास्क अभियानहरू सञ्चालन गर्दा कोही आम नागरिकहरूले मास्क नभएर नलगाइराखेको अवस्था छ भने त्यस्ता नागरिकहरूलाई सचेतना सँगसँगै मास्क वितरण कार्यक्रम गरिराखेको छ र हालसम्म 4,000 मास्क वितरण भइसकेको छ। र त्यस्तै गरेर यो 1250 पटक चाहिँ यो सचेतना गराउने हिसाबले जिङ्गल बजाइसकेको अवस्था छ। अरू मौखिक हिसाबले पनि सचेतना कार्यक्रम गरिसकेको छ र अहिलेको हिसाबले टेन्टेटिभली यही बिचमा यो 19 गतेदेखि यता मात्रै पनि 16,756 जना लाभान्वित हुने गरी सचेतना कार्यक्रमहरू सञ्चालन गरिसकेको छ भक्तपुर जिल्लाभरिमा।
तपाईँलाई मैले पटक पटक भनेको हो कि होइन? पख्नुहोस् न, दिने त आफ्नो ठाउँमा छँदैछ नि। मैले तपाईँलाई पटक पटक भनेको छु नि, तपाईँ व्यापारी जस्तो मान्छे कुना कुनामा पुग्नुपर्छ। तपाईँको ठिक छ, यही व्यापारले कमाएर खाने हो होइन? अनि तपाईँ मास्क लगाउनु सधैँ हामीले भनेको छैन। तपाईँ त्यो 30 रुपियाँ कमाउनु मात्रै नहेर्नुहोस्, मास्क लगाएर हिँड्नुहोस्, आफ्नो सुरक्षा गर्नुहोस् भनेको छैन। चोरे पनि फेरि लगाउनु पऱ्यो नि। हजुर ल भन्नुहोस् त, अबदेखि सधैँ लाउनुहुन्छ? ल सरलाई भन्दा पनि है, आमालाई चाहिँ नहुने भएको कारण दिनुपर्छ, तपाईँ सहन गर्नुभयो है।
गोजीमा हालेर मास्कले काम गर्छ त? हजुरसँग छैन हजुर? नभएर हो। ल म दिन्छु हजुरलाई, सधैँ लाउनुहोस्। ल अझ धेरै दिएँ है हजुर। अबदेखि यसो किनेर लाउनुहोस्। टाढा हुनुहुन्छ होला, यहीँ लिन आउनुहोस् भन्नु भने त, नत्र भने सकियो भने म कहाँ आए पनि हुन्छ, अथवा हामी जस्तो प्रहरीले ठाउँ ठाउँमा वितरण गरिदिएको छ नहुनेको लागि भनेर तपाईँहरूलाई स्वयंसेवक तरिकाले मास्क बाँडेको पनि छ। सधैँ लगाउनुहोस्। यसो बाटोमा हिँड्दाखेरि प्रहरी दाईहरू छ भने एउटा मागेर लगाउँदा पनि हुन्छ है, आफ्नै लागि हो। तपाईँलाई पनि अर्को त्यस कारणले मास्क भन्ने कुरा तपाईँ चाहिँ नि 10 रुपियाँको चुरोट खाँदै हिँड्नुहुन्छ, एउटा 2 रुपियाँको मास्क अहिले त 100 रुपियाँ एक प्याकेट हुन्छ, 2 रुपियाँ पर्छ। 2 रुपियाँको मास्क नलाउँदाखेरि तपाईँलाई के हुन्छ? लाखौँ क्षति हुँदैन, हराउँदैन। तपाईँको मास्क यो त कति देरको लाग्ने हो र? एउटाले के भन्छ वर्षभरि टिक्ने होइन, यो त 2-4 दिन हो, धेरै लगाएर 2-4 दिन त अर्को लिनुपर्छ, हरायो भने अर्को तत्काल दाहिने बायाँ पसलमा हरेक ठाउँमा सर्वसुलभ छ, लिन पाउँछ है। मैले तपाईँलाई अहिले यो दिएँ, अबदेखि किनेर लगाउनुहोस् है। र यही गरेर हिँड्दा हिँड्दै चुड्यो हरायो भने हामी जस्तो प्रहरीहरू बाटोमा हुनुहुन्छ, दाइ मास्क छ भने मलाई एउटा दिनुहोस् न भनेर लगाएर फेरि तुरुन्तै हिँड्नुहोस्, मुख खुल्ला गरेर नहिँड्नुहोस् है। त्यो यस्तो चाहिँ मास्क ए गोजीमा पोको पारेर खैनी पोको पारेर जस्तो नगर्नुहोस् है, तपाईँलाई लाज हुन्छ त्यो।